महानुभावहरू, धेरै भयो माइक्रोफोन नसमातेको, धेरै भयो यसरी जमघटमा अगाडि नबोलेको। कविता लेख्ने क्रम पनि भङ्ग भएको छ एक हिसाबले, तर यो अवसरमा केही न केही लेख्नै पर्यो भनेर लेख्न कोसिस गरेँ। गजलहरू लेख्न आउँदैन, छन्दमा कविता लेख्न आउँदैन, त्यसकारणले गद्यमा कविता छ र यो कविता धेरै धेरै फरक, आज यहाँ प्रस्तुत भएका कविताभन्दा धेरै फरक। माया त माया नै हो, प्रेम त प्रेम नै हो, प्रणय त प्रणय नै हो, तर त्यसको बेग्ला धारमा, एकदम बेग्लो धारमा आज यो कविता प्रस्तुत गर्दैछु म। कविताको शीर्षक छ महावीर नेपाल प्रणय। यो एकजना व्यक्ति जो देश दौडामा छ, जो देश बनाउन काँधमा अरू साथीहरूलाई पनि बोलाउँदै हिँडेको छ, उहीप्रति समर्पित छ। नागी गाउँको निर्मल हावापानी, जमिनको गहिरो रस रजतानी, फुट्यो बीज अङ्कुर, हुर्क्यो बढ्यो र फैलायो। पहाडको टाकुरामा ऊ चट्टान फोरेर उम्रियो, फैलायो फैलायो जरा समथर मैदानसम्म हिँड्यो फेरि र देख्यो क्षितिज पारीको झलमल्ल उज्यालो। तर नेपाल उसले प्रीति गाँसेको थलो। प्रणय दिवस पर्खिँदैन, हर दिन हर दिन प्रेमसँग देशको भूगोलमा छामिरहन्छ। प्रणय परिमितता गाउँदै, ज्ञानको अग्निकुण्ड बाल्दै नथाक्ने पथिक महावीर। तपस्वी हो, तपस्वी हो, देशबाट लिएन, प्रेमपूर्ण कर्म गरिरहन्छ। बन्धनमुक्त, स्फूर्त, स्वतन्त्र देशलाई दिन पाएर आत्मामा प्रेमालाप लेख्छ। गाउँ सहरमा देश जोड्दै हिँड्छ निर्बन्ध, गाउँ सहरमा देश जोड्दै हिँड्छ निर्बन्ध, उसै प्रणय प्रदत्त उही महावीर। कर्मफलमा असङ्गत, कर्मफलमा असङ्गत, निष्ठामा बलवान, निश्चल अटल सङ्कल्प, नागी झैँ निष्कलङ्क अपरिमेय ऊ नै कर्मवीर। नागी झैँ निष्कलङ्क अपरिमेय ऊ नै कर्मवीर। प्रणय दिवसमा ऊ रातो फुल माग्दैन, प्रणय दिवसमा ऊ रातो फुल माग्दैन, अनवरत प्रेम गरिरहन्छ, माटोको सुगन्ध छरिरहन्छ। नेपाललाई माथि उठाउन काँध थाप्छ, स्नेही साथ खोज्छ, आसक्त छैन तथापि, आसक्त छैन तथापि प्रणय रसमा विषय विलासमा जो क्षणभङ्गुर बतासमा बिलाउँछ। ऊ छारी हो, ऊ छारी हो, नागीको गाउँले जन्माएको ऊ एक सन्त फकीर जस्तै देश उन्नतिलाई भिक्षाटन उसको सपना, नेपाल माथि उठोस्, नेपाली ब्रह्मचेत जागोस्, नेपाल माथि उठोस्, नेपाली ब्रह्मचेत जागोस्। उही योद्धालाई रणमैदानमा कर्म सन्यास मेरो प्रणय सूत्रमा कर्म सन्यासयुक्त गुच्छाको यो प्रेम पत्र। मेरो प्रणय सूत्रमा प्रणय कर्म सन्यासयुक्त गुच्छाको यो प्रेम पत्र। धन्यवाद।